यो भवन निर्माण हुँदै जाँदा र यो बन्दै जाँदाखेरि यो भवनमा आएर जुन हातले ल्याएर यहाँ तोडफोड गर्न सुरु गर्नुभयो, जुन हातले यहाँ आगो लगाउने भनेर प्रयास गर्नुभएको होला, उहाँलाई आज निद्रा लागेको छैन होला, अझ राम्रो बनेर गएछ, अब त हाम्रा पनि दिन सुरु हुने भयो कि भन्ने बुद्धा हुन्छ। र हामीले यो पनि के बुनेका छौँ भन्दा अहिले प्रमुखज्यूले भनिसक्नु भएको छ, रत्नगर मेयर साहबले लगाए सबैको यहाँ बस्ने आम यहाँको पिपुलको चाहना पनि के छ भने हिजो ती मान्छेहरू हामीले भनेका छौँ सबैका प्रमाण सुरक्षित छन्, त्यसको अनुसन्धान सुरु भइ पनि सकेको छ र ती मान्छेहरू कुनै न कुनै हिसाबले कानुनी दायरामा आउँछन् भन्ने कुरामा किञ्चित रूपमा तपाईँहरू त्यसमा अप्ठ्यारो मान्नुपर्ने र म जिल्ला प्रहरी कार्यालयको प्रमुख हिसाबले भन्नुपर्ने पनि केही छैन। यो के हो भन्दाखेरि कुन ठाउँलाई कसरी भत्काउने, तोडफोड गर्ने, सरकारी साझा सम्पत्तिहरू यी सबै हाम्रा सम्पत्ति हुन्, यी सम्पत्तिहरूबाट सेवा प्रवाह हुन्छन्, व्यक्ति परिवर्तन हुँदै जाने हो, तर यो संस्था के हुन्छ भन्दाखेरि रहिरहन्छ भन्ने कुरा हामी आम पिपुलले बुझ्नु जरुरत छ। र त्यो उहाँहरू जसलाई पनि जुन आवेगमा आएर, जुन एउटा भड्काउमा आएर, जुन लगावमा आएर यस्ता चिजहरूमा गर्न खोजिन्छ, यी कुराहरू भोलि वास्तवमै अपराधको रूपमा जान सक्ने अवस्था रहन सक्छन् र तिनका प्रमाणका आधारमा ती मान्छेहरू चाहिँ जिम्मेवार बन्ने छन् भन्ने कुरा पनि म यहाँहरूलाई कमिटमेन्ट गर्दै र मैले यहाँहरूलाई यति मात्रै भने, हाम्रा जुन केही कुराहरू हामीले सुरक्षाका सन्दर्भमा हामी यो जिल्लाभरि यहाँ मात्रै होइन, इलाका प्रहरी कार्यालय टाँडी मात्रै होइन, हामी करिब करिब 75 स्थानमा बसेर अहिले जिल्लाको शान्ति सुरक्षामा हामी एउटा प्रवाह गरिरहेको अवस्था छ। यसमा तीनवटा कार्यालय हाम्रा यही अनुसार नै अलिकति पूर्ण रूपमा अलि डिस्ट्रोय नै भएको अवस्था थियो भने केही चौकीहरू हाम्रा आंशिक रूपमा त्यसको पनि क्षति भएको छ र आज इलाका प्रहरी कार्यालय टाँडी बन्दै जाँदा यसको पुनर्निर्माण भएर यसको सकिँदै जाँदाखेरि करिब करिब हाम्रा जति पनि क्षति भएका कार्यालय छन् ती सबै अब करिब करिब सबै ठाउँबाट आजदेखि सबै आफ्नै कार्यालयहरूबाट सेवा प्रवाह सुरु भइसकेको।